जय मसीह। आज 29 अक्टोबर 2025, तदनुसार 12 कार्तिक 2082 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरको योजनामा भरोसा गर्नु। आज हामी परमेश्वरको वचन यर्मिया 29 10 देखि 13 सम्म पाठ गर्नेछौँ। परमप्रभु यसो भन्नुहुन्छ, बेबिलोनको निम्ति 70 वर्ष पुरा भएपछि म तिमीहरू कहाँ आउनेछु र तिमीहरूलाई यस ठाउँमा फर्काएर ल्याउनेछु भनी मेरो कृपालु प्रतिज्ञा म पुरा गर्नेछु। किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीका निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। आमेन। मत्ती 6:34 लेखक यहाँ जोड दिनुहुन्छ, यसकारण भोलिको लागि चिन्ता नगर, किनकि भोलिको चिन्ता भोलि आफैले गर्नेछ। आजको दुःख आजकै लागि पर्याप्त छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो श्रीमतीको मृत्युपछि केही महिनासम्मको प्रतीक्षाले मेरो शोकलाई अझ गहिरो बनायो। विवाहका 50 वर्षभन्दा बढी समयदेखि स्थापित विशेष अवसरहरू र परम्पराहरू, जन्मदिन, वार्षिक उत्सव, पर्वहरू सबै कुरा लुकाउने अन्धकारमय पर्खाल जस्तै लाग्थ्यो। मिति नजिकिँदै जाँदा म प्रार्थना गर्थेँ, हे परमेश्वर, यो कसरी म सहन सक्छु? परमेश्वरले मलाई यी प्रारम्भिक केही अवसरहरूमा सहारा दिनुभयो र अब मैले बुझेँ कि भविष्यको पीडाबारे चिन्ता गर्नु वर्तमानको पीडालाई अझ बढाउने मात्र हो। यसले मलाई सबैभन्दा दुःखद चुनौतीको सामना गर्न सहायता गर्छ। मेरो बाँकी जीवन मैले श्रीमती बिना नै कसरी समय बिताउने? बेबिलोनमा निर्वासित यहुदीहरूले आफ्नो मातृभूमिबाट विस्थापित भएपछि यस्तै प्रकारको दुःखको कुराको महसुस गरेको हुनुपर्छ। अपरिचित स्थानमा अनिश्चित भविष्यको सामना गर्नु डरलाग्दो अवस्था भएको थियो होला। तर यर्मियाले तिनीहरूलाई आश्वस्त पार्दै भन्नुभयो कि परमेश्वरसँग तिनीहरूका लागि प्रगतिशील योजना छ र सृष्टिकर्तासँग जोडिएर बसिरहनु पर्नेछ। तिनीहरूले केवल धैर्य गर्न, वर्तमान परिस्थितिको सर्वोत्तम प्रकारले उपयोग गर्न र परमेश्वरमा भरोसा गर्न आवश्यक थियो। म निर्वासितहरूसँग यर्मियाले भनेको वचनमा अत्याधिक सान्त्वना पाउँछु। मैले श्रीमती बिनाको भविष्य कस्तो हुनेछ भनेर थाहा छैन, तर म आज परमेश्वरमा भरोसा गर्न सक्छु र भविष्यमा आफ्नै बारे चिन्ता फिक्री गर्ने कुरा दिन सक्छु। म जान्दछु कि परमेश्वरको योजनामा भर पर्न सक्छु। त्यो कुरा जे जस्तो होस्, बाँकी समय जति धेरै नै किन नहोस्। आमेन। आजको विचार, मेरो लागि परमेश्वरले बनाउनु भएको योजनामा म भरोसा गर्नेछु। प्रार्थना। धन्यवाद प्रभु, हामीलाई हाम्रा धेरै नै अन्धकारमय क्षणहरूमा आशा दिनुभएकोमा र हामीलाई आश्वासन दिनुभएकोमा कि तपाईँले हाम्रो लागि बनाउनु भएको योजना थाहा छ र त्यो योजना असल छ। आमेन। आजको विचार, मेरो लागि परमेश्वरले बनाउनु भएको योजनामा म भरोसा गर्नेछु। आजको लेखक बब टिप्पी, टेक्सास, अमेरिका। आजको प्रार्थनाको विषय विधवाहरू र विदुरहरूको निम्ति।